दोस्रो इतिहासको पुस्तक 29 अध्यायको 1 देखि 36 पद। राज्य गर्न सुरु गर्दा हिजकिया 25 वर्षका थिए अनि तिनले यरूशलेममा 29 वर्ष राज्य गरे। अनि तिनकी आमाको नाम अबियाह थियो, जो जकरियाकी छोरी थिइन्। अनि तिनले सबै कुरामा आफ्ना पिता दाउदले गरे जस्तै परमप्रभुको दृष्टिमा जे ठिक थियो त्यही गरे। तिनले आफ्नो शासनकालको पहिलो वर्षको पहिलो महिनामा परमप्रभुको भवनका ढोकाहरू खोले र तिनलाई मर्मत गरे। अनि तिनले पुजारीहरू र लेबीहरूलाई ल्याएर उनीहरूलाई पूर्वको चोकमा भेला गरे र उनीहरूलाई भने, हे लेबीहरू हो, मेरो कुरा सुन, अहिले नै आफूलाई पवित्र गर र परमप्रभु आफ्ना पिता पुर्खाहरूका परमेश्वरको भवनलाई पवित्र पार अनि पवित्र स्थानबाट फोहोर मैला निकाल। किनभने हाम्रा पिता पुर्खाहरूले अपराध गरे र परमप्रभु हाम्रा परमेश्वरको दृष्टिमा खराबी मात्र गरे र उहाँलाई त्यागे अनि परमप्रभुको निवास स्थानबाट आफ्नो मुख फर्काएर पिठ्यौँ देखाए। अझ उनीहरूले दलानका ढोकाहरू बन्द गरे र दियाहरू निभाए अनि पवित्र स्थानमा इजरायलका परमेश्वरका निम्ति न धूप बाले न त होमबलि नै चढाए। यसै कारण यहूदा र यरूशलेममाथि परमप्रभुको क्रोध पर्यो र उहाँले उनीहरूलाई कष्ट, अत्यास र खिसीमा सुम्पिदिनु भएको छ, जसरी तिमीहरूले आफ्नै आँखाले देख्दैछौ। किनकि हेर, हाम्रा पिता पुर्खाहरू तरवारले मारिए अनि हाम्रा छोराहरू, हाम्रा छोरीहरू र हाम्रा पत्नीहरू यसले गर्दा कैदमा छन्। अब हामीबाट उहाँको भयानक क्रोध हटिजाओस् भनेर मेरो हृदयमा परमप्रभु इजरायलका परमेश्वरसित एउटा बाचा बाँध्ने मनसाय छ। हे मेरा छोराहरू हो, अब लापरवाह नहो, किनकि परमप्रभुले तिमीहरूलाई उहाँको सामु खडा हुन र उहाँको सेवा गर्न, उहाँको सेवा गर्ने र धूप बाल्नेहरूको रूपमा चुन्नु भएको छ। तब ती लेबीहरू उठे, कहातका सन्तानबाट अमासैका छोरा महत र अजरियाका छोरा योएल, मरारीका सन्तानबाट अब्दीका छोरा किश र यहल्लेलेलका छोरा अजरियाह, गेर्शोनीहरूबाट जिम्माका छोरा योआह र योआहका छोरा एदेन, अनि एलिसापानका सन्तानबाट सिमरी र यहिएल, आसाफका सन्तानबाट जकरिया र मतन्याह, अनि हेमानका सन्तानबाट यहुएल र सिमी, अनि यदूतुनका सन्तानबाट शमाया र उज्जिएल उठे। अनि उनीहरूले आफ्ना दाजुभाइहरूलाई भेला गरे र आफूलाई पवित्र गरे अनि परमप्रभुका वचनहरूद्वारा उनीहरू राजाको आज्ञा अनुसार परमप्रभुको भवनलाई शुद्ध पार्न आए। अनि पुजारीहरू परमप्रभुको भवनको भित्री भागमा यसलाई शुद्ध पार्न पसे र परमप्रभुको मन्दिरभित्र भेटाइएका सबै अशुद्धता निकालेर उनीहरूले परमप्रभुको भवनको चोकमा ल्याए। अनि त्यसलाई बाहिर किद्रोन खोलामा फाल्न लेबीहरूले त्यसलाई उठाएर लगे। अनि उनीहरूले पहिलो महिनाको पहिलो दिनदेखि पवित्र पार्न सुरु गरे अनि त्यही महिनाको आठौँ दिनमा उनीहरू परमप्रभुको दलानमा आइपुगे। यसरी उनीहरूले 8 दिनमा परमप्रभुको भवन पवित्र पारे अनि पहिलो महिनाको 16औं दिनमा उनीहरूले यो काम सिद्ध्याए। तब उनीहरू भित्र राजा हिजकिया कहाँ गए र भने, हामीले परमप्रभुको सम्पूर्ण भवनलाई, होमबलिको वेदी र त्यसका सबै सरसामानहरूलाई अनि भेटीका रोटीहरू राखिने टेबल र त्यसका सबै भाँडाकुँडाहरूलाई शुद्ध पार्यौँ। अनि राजा आहाजले आफ्नो शासनकालमा तिनको अपराधमा फ्याँकेका सबै भाँडाकुँडाहरू हामीले तयार गरेर पवित्र पारेका छौँ र हेर्नुहोस्, ती चिजहरू परमप्रभुको वेदीको सामु छन्। तब राजा हिजकियाले सबेरै उठेर सहरका शासकहरूलाई भेला गरे र माथि परमप्रभुको भवनमा गए अनि राज्यका निम्ति, पवित्र स्थानका निम्ति र यहूदाका निम्ति उनीहरूले पाप बलिको रूपमा 7वटा बहर, 7वटा भेडा, 7वटा भेडाका पाठाहरू र 7वटा बोकाहरू ल्याए। अनि तिनले तिनलाई परमप्रभुको वेदीमा चढाइदिनु भनी हारून वंशी पुजारीहरूलाई आज्ञा गरे। तब तिनीहरूले ती बहरहरू मारे अनि पुजारीहरूले त्यो रगत लिए र त्यसलाई त्यस वेदीमाथि छर्के। त्यस्तै गरी तिनीहरूले ती भेडाहरू मारे र उनीहरूले त्यो रगत त्यस वेदीमाथि छर्के। अनि तिनीहरूले भेडाका पाठाहरू मारे र उनीहरूले त्यो रगत त्यस वेदीमाथि छर्के। अनि पाप बलिका निम्ति तिनीहरूले बोकाहरू राजा र समुदायको सामु नजिक ल्याए अनि तिनीहरूले तीमाथि आफ्ना हातहरू राखे अनि पुजारीहरूले तिनलाई मारे र तिनीहरूको रगत त्यस वेदीमाथि छर्केर सारा इजरायलका निम्ति प्रायश्चित गर्न तिनलाई पाप बलिको रूपमा चढाए, किनकि राजाले सारा इजरायलका निम्ति होमबलि र पाप बलि चढाउन पर्छ भन्ने आज्ञा गरेका थिए। अनि दाउद राजाका दर्शी गाद र भविष्यवक्ता नातानको आज्ञा अनुसार तिनले लेबीहरूलाई झ्याली, सितार र वीणाहरूको साथमा परमप्रभुको भवनमा खटाए, किनकि आफ्ना भविष्यवक्ताहरूद्वारा परमप्रभुको आज्ञा यस्तै थियो। अनि लेबीहरू दाऊदका बाजाहरू लिएर र पुजारीहरू चाहिँ तुरैहरू लिएर खडा भए। अनि हिजकियाले त्यस वेदीमाथि होमबलि चढाउने आज्ञा गरे। अनि जब होमबलि सुरु भयो तब तुरैहरू र इजरायलका राजा दाऊदले ठहर्याएका बाजाहरू बजाएर परमप्रभुको स्तुतिगान पनि सुरु भयो। अनि सारा समुदायले दण्डवत गरे, गायकहरूले गीत गाए र तुरै फुक्नेहरूले तुरै फुके। अनि होमबलि नसिद्धिन्जेल त्यो सबै भइरह्यो। अनि ती होमबलिहरू चढाइसकेपछि राजा र तिनको साथमा उपस्थित हुनेहरू सबैले घोप्टो परेर दण्डवत गरे। अनि राजा हिजकिया र शासकहरूले लेबीहरूलाई दाऊद र दर्शी आसाफका शब्दहरूमा परमप्रभुको स्तुति गाउने आज्ञा गरे। अनि उनीहरूले हर्षसाथ स्तुति गाए र आफ्ना शिर झुकाएर दण्डवत गरे। तब हिजकियाले जवाफ दिएर भने, अब तिमीहरूले परमप्रभुका निम्ति आफूलाई अर्पण गरेका छौ, नजिक आओ र परमप्रभुको भवनमा बलिदानहरू र धन्यवादका बलिहरू ल्याओ। अनि समुदायले बलिदानहरू र धन्यवादका बलिहरू ल्याए र इच्छुक हृदय भएकाहरू सबैले होमबलिहरू ल्याए। अनि समुदायले ल्याएका होमबलिहरूको सङ्ख्या 70 बहर, 100 भेडा र 200 भेडाका पाठाहरू थिए। यी सबै परमप्रभुका निम्ति होमबलिहरू थिए। अनि अर्पण गरिएका थोकहरू चाहिँ 600 बहर र 3000 भेडाहरू थिए। तर पुजारीहरू सङ्ख्यामा थोरै थिए र सबै होमबलिहरूका छाला काट्न सकेनन्। यसैले त्यो काम नसिद्धिन्जेल र पुजारीहरूले आफूलाई पवित्र नगरुन्जेल उनीहरूका दाजुभाइहरूले अर्थात् लेबीहरूले उनीहरूलाई सघाए, किनभने आफूलाई पवित्र गर्नलाई पुजारीहरूभन्दा लेबीहरू नै बढी सिधा हृदय भएकाहरू थिए। अनि मेलबलिहरूको बोसो र होमबलिका निम्ति चढाइने अर्घबलिहरूको साथमा होमबलिहरू प्रशस्त थिए। यसरी उनीहरूले परमप्रभुको भवनको सेवा सुव्यवस्थित गरे। तब परमेश्वरले मानिसहरूलाई तयार गर्नुभएकोमा हिजकिया र सारा प्रजा आनन्दित भए, किनभने त्यो काम अचानक गरिएको थियो। रोमीको पुस्तक 14 अध्यायको 1 देखि 23 पद। जो विश्वासमा कमजोर छ उसलाई ग्रहण गर, तर शङ्कापूर्ण कुराहरूको विषयमा वाद विवाद गर्नलाई होइन, किनकि म सबै कुराहरू खान सक्छु भनी एकजनाले विश्वास गर्दछ, तर अर्कोले जो कमजोर छ सागपात खान्छ। जसले खान्छ त्यसले नखानेलाई तुच्छ नठानोस्, अनि जसले खाँदैन त्यसले खानेलाई न्याय नगरोस्, किनकि परमेश्वरले त्यसलाई ग्रहण गर्नुभएको छ। अर्काको नोकरलाई न्याय गर्ने तिमी को हौ? ऊ आफ्नै मालिकका निम्ति खडा हुन्छ कि पतित हुन्छ? तर ऊ खडा गराइने नै छ, किनकि उसलाई खडा गराउनका निम्ति परमेश्वर सामर्थ्य हुनुहुन्छ। कसैले एउटा दिन अर्को दिनभन्दा ठुलो मान्छ, अर्कोले सबै दिनहरू एकनास ठान्छ। हरेक आफ्नै मनमा पुरा निश्चित होस्।
जसले दिन मान्छ उसले प्रभुकै निम्ति मान्छ, अनि जसले दिन मान्दैन उसले प्रभुकै निम्ति मान्दैन।
जसले खान्छ उसले प्रभुकै निम्ति खान्छ, किनकि उसले परमेश्वरलाई धन्यवाद चढाउँछ, अनि जसले खाँदैन उसले प्रभुकै निम्ति खाँदैन र परमेश्वरलाई धन्यवाद चढाउँछ। किनभने हामी मध्ये कोही पनि आफ्नै निम्ति जिउँदैन र कोही पनि आफ्नै निम्ति मर्दैन, किनकि हामी जिउँछौँ भने प्रभुकै निम्ति जिउँछौँ, अनि हामी मर्छौँ भने प्रभुकै निम्ति मर्छौँ। यसकारण चाहे बाँचौँ चाहे मरौँ, हामी प्रभुकै हौँ। किनकि मरेका र जिउँदा दुवैका प्रभु हुनका निम्ति नै ख्रीष्ट मर्नुभयो, बौरी उठ्नुभयो र फेरि जीवित हुनुभयो। तर तिमी किन आफ्नो भाइको न्याय गर्दछौ, अथवा तिमी किन आफ्नो भाइलाई तुच्छ ठान्दछौ? किनकि हामी सबैजना ख्रीष्टको न्याय आसनको सामु उभिनेछौँ। किनकि लेखिएको छ, परमप्रभु भन्नुहुन्छ, म जीवित छु, यसकारण मेरो सामु हरेक घुँडा टेकिनेछ र हरेक जिब्रोले परमेश्वरलाई स्वीकार गर्नेछ। यसैकारण हामी मध्ये हरेकले परमेश्वरलाई आआफ्नो लेखा दिनेछ। यसकारण अबदेखि उसो एक अर्काको न्याय नगरौँ, तर बरु आफ्नो भाइको बाटोमा कुनै ठेस लाग्ने कुरा वा कुनै ठक्कर दिने कारण राख्दैनौँ भन्ने सङ्कल्प गरौँ। म जान्दछु र प्रभु येशूमा म निश्चित छु कि कुनै पनि कुरा आफै आफ अशुद्ध हुँदैन, तर जसले कुनै कुरा अशुद्ध ठान्छ उसैका लागि मात्र त्यो अशुद्ध हुन्छ। तर यदि तिम्रो भाइ तिम्रो खानेकुराको कारणले दुखित हुन्छ भने तिमी प्रेममा हिँडिरहेका हुँदैनौ। जसका निम्ति ख्रीष्ट मर्नुभयो उसलाई आफ्नो खानेकुराद्वारा नष्ट नगर। यसकारण तिमीहरूको भलाइको निन्दा हुन नदेऊ, किनकि परमेश्वरको राज्य खानु पिउनु होइन, तर पवित्र आत्मामा धार्मिकता, मेलमिलाप र आनन्द हो। किनकि जसले यी कुराहरूमा ख्रीष्टको सेवा गर्दछ ऊ परमेश्वरका निम्ति मनपर्दो र मानिसहरूका निम्ति स्वीकार योग्य हुन्छ। यसकारण हामी मेलमिलापका कुराहरू र एकअर्काको उन्नति गर्ने कुराहरूको पछि लागौँ। खानेकुराका लागि परमेश्वरको काम नष्ट नगर। वास्तवमा सबै कुराहरू शुद्ध हुन्छन्, तर त्यस मानिसका निम्ति खराब हो जसले खाँदाखेरि ठेस खान्छ। मासु नखानु वा दाखमद्य नपिउनु वा त्यस किसिमको कुनै काम नगर्नु नै असल हो जसद्वारा तिम्रो भाइलाई ठेस लाग्छ, पतित हुन्छ वा कमजोर पारिन्छ। के तिमीसँग विश्वास छ? यसलाई परमेश्वरको सामु आफैसँग राख। त्यो मानिस धन्य हो जसले आफूले स्वीकार गरेको कुरामा आफूलाई दोषी ठहराउँदैन। अनि शङ्का गर्नेले खायो भने ऊ दोषी ठहरिन्छ, किनभने उसले विश्वाससित खाएन। किनकि हरेक कुरा जुन चाहिँ विश्वासबाटको होइन त्यो पाप हो। हितोपदेशको पुस्तक 20 अध्यायको 12 पद। सुन्ने कान र देख्ने आँखा, ती दुवैलाई परमप्रभुले बनाउनु भएको हो।